नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई वाम राजनीतिक दलहरू लेनिन दिवसको दिन अर्थात् आजको दिन मिल्ने भनेर तय भएको थियो, तर त्यो प्रस्ताव गरिएको मितिमा दुई वाम राजनीतिक दल अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्न सकेनन्। बरु मिल्नको लागि उनीहरूले एउटा गतिलो आधारभूमि तयार गर्ने र हामी मिल्यौँ र मिल्नको लागि हामी तत्पर छौँ भनेर घोषणा गर्नको लागि तयारी गरिरहेका छन्। उनीहरू मिल्नको लागि 9 गते लेनिन दिवस निकै महत्त्वपूर्ण दिन हो र यो दिन छाड्न हुन्न भन्दा भन्दै मिल्न नसक्ने त्यस्तो वस्तुगत आधार चाहिँ के बन्यो होला त? आज हामी मूलत यी दुई वामपन्थी राजनीतिक दलहरू, कम्युनिस्ट दलहरू, एउटा दल नेपाल कम्युनिस्ट पार्टी मिल्ने भनिरहँदाखेरि मिल्नको लागि के कुराले साह्रो पारे होला, के कुराले गाह्रो पाले होला भनेर वामपन्थी एङ्गलबाट नै आज हामी बहस विश्लेषण गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ वामपन्थी नेता राधाकृष्ण मैनाली। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
यो लेनिन दिवसको दिन चाहिँ निकै महत्त्वपूर्ण दिन हो, कम्युनिस्ट पार्टी स्थापना दिवस पनि हो। यो दिनमा चाहिँ हामी मिल्छौँ, मिल्नको लागि उपयुक्त दिन हो भनेर वामपन्थी दलहरू दुईटा एमाले र माओवादी भनेका थिए। तपाईँको नजरमा चाहिँ उनीहरूले यति धेरै चाहिँ नि मिल्ने भन्दा भन्दै पनि मिल्न नसक्नुको कारण चाहिँ के लाग्यो?
ठिक छ, यहाँले समसामयिक दिनको दिन आज साह्रै महत्त्वपूर्ण दिनको दिन बोलाउनु भयो र हामी छलफलमा छौँ। अब म यहाँको प्रश्नमा जानुभन्दा पहिले अलिकति सान्दर्भिक कुरो के गर्न चाहन्छु भने आज भन्दा ठ्याक्कै 148 वर्ष पहिले सोभियत सङ्घमा सोभियत सङ्घका निर्माता, अब त सोभियत सङ्घ पनि छैन, चाहिँ भ्लादिमिर लेनिनको जन्म भएको थियो। त उहाँको जन्म नै त ठुलो कुरो भएन। त्यसपछि उहाँले रसियामा गरेका आन्दोलन र पछि गएर अक्टोबर रिभोल्युसन जो 1917मा सम्पन्न भयो, त्यसले विश्वव्यापी रूपमा एउटा नयाँ कम्पन ल्यायो। र आज अब त्यो लेनिनको पनि जन्म जयन्ती भएको सन्दर्भमा म उहाँलाई धेरै सम्मान गर्न, आदर गर्न चाहन्छु। आज देशको दुई तिहाई बहुमत ल्याउने वामपन्थीको बिचमा नेकपा एमाले र माओवादीको बिचमा एकता गर्ने र स्थिर सरकारतिर त्यसलाई समृद्धितिर लाने सन्दर्भका बहस र छलफलहरू आज चलिरहेका छन्। ती तिनै दिनका चाहिँ परिणाम हुन्, ती तिनै दिनका चाहिँ प्रभावको यो परिणति हो। त्यस कारण ती योद्धाहरूलाई पनि म अहिले सम्झन चाहन्छु। त्यसपछि म यहाँले चाहिँ भने जस्तै गरी अब अहिले चाहिँ दुईवटा पार्टीहरू त्यहाँदेखि यता मलाई लाग्छ कि नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि दुःखको कुरो के चाहिँ हामी 17 सालतिर आइपुग्दा नपुग्दै कम्युनिस्ट आन्दोलनमा ठुलो विभाजन भयो। विभाजनको एउटा सेक्टरमा नेपाली दरबारको नजिक गयो, जसलाई रायमाझीजीले त्यसको प्रतिनिधित्व गर्नुभयो र त्यसदेखि बाहेकमा रहेका पुष्पलालजीको नेतृत्व अब तिनवटा शाखा करिब करिब अगाडि देखा परे। मनमोहनजीको नेतृत्व पूर्वतिर, पुष्पलालजीको मध्य बेल्टमा वा पुष्पलालजीको नेतृत्व र पश्चिम बेल्टमा मोहन विक्रम सिंहजीको तिनवटा शाखा, तिनवटा प्रभाव क्षेत्र उहाँ यो कम्युनिस्ट आन्दोलन बढियो। अब यी तिनटै चाहिँ शक्ति के भयो भने तिनवटा टुक्रा भएर पनि तिनटै आन्दोलनकारी थिए अनि आन्दोलनकारी भएको नाममा तिनटैले सङ्गठनको विस्तार, वैचारिक विस्तारलाई अगाडि लिएर गए, जसले गर्दाखेरि मनमोहनजीहरूको बिचबाट पछि हामीले झापा विद्रोह पञ्चायत लागिसकेपछि जहाँ हामीले झापामा अघि मैले भने चाहिँ 71 साल अथवा 2028 सालदेखि हामीले झापामा विद्रोह सुरु गऱ्यौँ। जुन विद्रोह पछि पहिले सुरु सुरुमा को नेतृत्व कमरेड सिपीले गर्नुभयो भने त्यसको पछिको नेतृत्व कमरेड मदन भण्डारीले गर्नुभयो र मदन भण्डारीकै नेतृत्वको अहिले भन्छ नेकपा एमाले कमरेड चाहिँ खड्गप्रसाद ओलीले गरिरहनु भएको छ। भने चाहिँ अब यी त्यसै गरी उता मोहन विक्रमजीको नेतृत्व अनेकौँ गठबन्धन हुँदै अहिले प्रचण्डको चाहिँ नेतृत्वमा त्यसको अन्तिम चुरोको रूपमा अगाडि आएको छ र जसले जनयुद्ध समेत गरेर त्यसमा अब हिजोको निरङ्कुशतालाई अन्त्य गर्नमा एमाले भूमिका खेल्यो भनेपछि देशलाई गणतन्त्रात्मक रूपमा लिएर जाने र सङ्घीयता, सायद कति सन्दर्भ हुन्छ हुँदैन भोलिका दिनले बताउला, सङ्घीयता समेत ल्याउने कुरोमा नेकपा माओवादीको ठुलो भूमिका रह्यो र यी दुइटै भूमिकाले बाँधिएका कम्युनिस्ट पार्टीहरू आज चुनावी तालमेलमा एकजुट भएर अब वैचारिक रूप समेत मिलाएर पार्टी सङ्गठन नै एकीकृत गर्छौँ भनेर कसिया छन्। सायद यो हुनु पनि पर्ने हो। यो कसिएको कुरोले देशलाई एउटा नयाँ सन्देश दिएको छ। त यो एकतालाई अन्तिम
त्यही त सन्देश चाहिँ नयाँ दियो यसले। त सन्देश नयाँ दिँदा दिँदै उहाँहरूको इच्छा, उहाँहरूको चाहना पनि त जनताको चाहना बमोजिमकै हो नि त होइन। त्यसपछि पनि त त्यसले मूर्तता चाहिँ किन पाउनको लागि विलम्ब भयो जस्तो तपाईँलाई लाग्यो?
अब म त्यसलाई अलिकति चर्चा गरौँ। मैले पहिले पनि जुन बेला यो दसैँको हाराहारीमा दुईटा पार्टीले एकैचोटि दुईटा घोषणा गरे, चाहिँ एउटा वाम गठबन्धन चुनावको निम्ति वाम गठबन्धन गर्छौँ भने, अब अर्को त्यसपछि हामी पार्टी एकता पनि गर्छौँ भने, दुईटै घोषणा एकैचोटि आएपछि अब त्यसको परिणाम के हुन्छ त भन्दा दुईटै पक्षका नेताहरूले हामी स्थिर सरकार दिन्छौँ, किन दुईटा मिलेपछि स्थिर सरकार आउँछ, हामीले तपाईँले मद्दत दिनुहोस्, मत दिनुहोस्, हामीलाई चाहिँ विश्वास गर्नुहोस् कि हामी स्थिर चाहिँ दुईटा पार्टीको स्थिर सरकार आउँछ। स्थिर सरकार आएपछि देशमा चाहिँ यो प्रगतिको मुहान खोलिन्छ, अब देशमा गरिबीको अन्त्य हुन्छ अब भन्ने नाराका साथ उहाँहरू चुनावमा जानुभयो। चुनावमा जाँदाखेरि मलाई लाग्छ उहाँहरूको त्यो भनाइ, उहाँहरूको त्यो जुन बेलाको दुइटै पार्टी एकीकृत गर्ने जुन उहाँको जुन सोच थियो त्यो बडो समसामयिक रहेछ। चाहिँ मलाई पनि त्यतिखेर त्यो सोच वास्तवमा कम्युनिस्ट आन्दोलन एकदम विघटन मात्रै हुने सन्देश, फुट्ने मात्रै सन्देश लिएर आएको कम्युनिस्ट पार्टी फेरि 55-56 वर्ष पछाडिका दुईटा ठुल्ठुला शाखा, जसले एउटा शाखाले चाहिँ एउटा पक्षले हिजो पञ्चायतलाई थर्काएको थियो भने अर्को पक्षले अहिले राजतन्त्रलाई सिद्ध्याएर चाहिँ गणतन्त्र ल्याउने काममा अगुवा गरेका यस्ता दुईटा शक्तिशाली कम्युनिस्टहरू एकजुट हुने कुरो ऐतिहासिक त थियो नि, त्यो बडो समसामयिक पनि थियो।
यो चाहिँ बडा सोची विचारिकन गरिएकै,
हजुर। अनि म त्यो भन्दैछु, अब यसले जुन निर्णय आयो त्यो जनताले ठुलो जनमतले त्यसलाई स्वागत गर्यो। त्यो ठुलो जनमतले स्वागत गरेकै नातामा उहाँले धेरै ठुलो अरू काङ्ग्रेस पछारियो र अरू धेरै शक्तिहरू पनि पछारिए, मधेसी दलको पनि स्थिति नाजुक बन्यो। अब हुँदै हुँदै राप्रपाको विलय नै भयो, चाहिँ राप्रपा नेपाल जो 25 सिट आएको त्यो गएर चाहिँ यो दुईवटा गठबन्धनको चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि आयो, कम्युनिस्ट पार्टी अगाडि आयो। यो समसामयिक थियो भने चाहिँ अब अहिले आएर हेर्दाखेरि मैले त्यतिखेर पनि के चिज ठानेको थिएँ भने घोषणा ठिक, सन्दर्भ ठिक, बेला ठिक, सबै ठिक, तर नेताहरूको मनसाय ठिक हो कि होइन, दुईटा कुरो हुन्छ। यो घोषणामा सैद्धान्तिक रूपले अब होइन त्यो होइन, उहाँले चुनाव अगाडि नै घोषणामा जब उहाँले चुनावको निर्वाचनको घोषणा, यसको पार्टी एकीकरणको घोषणा गर्ने बित्तिकै मैले केही टेलिभिजनमा त्यहाँका मित्रहरूसँग मैले भनेको थिएँ
यो चाहिँ तपाईँले चुनाव अगाडि नै ठानेको कि चुनाव परिणामपछि? चुनाव अगाडि नै पार्टी एकीकरण गर्ने मतलब चाहिँ चुनावको घोषणा गरे, गठबन्धनको घोषणा गरे, पार्टी एकताको घोषणा पनि उनीहरूले गरे,
गरे भन्छ त्यो भयो, तर चुनाव भइसकेका थिएन।
तर नेतृत्वमाथि चाहिँ तपाईँलाई अलिकति शङ्का थियो।
अनि मलाई त्यतिखेर के शङ्का थियो भने नेताहरूको अहिलेसम्मका स्वभाव, चाहे यता माओवादी केन्द्रका नेताहरूको स्वभाव अनि चाहे यतापट्टि एमाले पक्षका नेताहरूको स्वभाव भने अत्यन्त व्यक्तिवादी छ। आफ्नो भन्दा अरूको चिन्ता कम गर्ने, आफ्नै मात्रै चिन्तामा लहसिने खालको प्रवृत्ति अहिले नेताहरूमा पलाएको छ। अनि यो एकता भनेको त एकता भन्ने बित्तिकै के हुन्छ मैले चाहिँ बुझ्या हो भने अहिले यता माओवादी केन्द्रमा प्रचण्डजीको जे हालिमाली छ, किन उहाँ त सिङ्गल नेता जस्तो हुनुहुन्छ, भन्छ पार्टी विघटन भने विघटन, गठन भने गठन, केन्द्रीय कमिटी आइजा केन्द्रीय कमिटी जा, जे भन्यो त्यही हुने स्थिति।
हो, उहाँकै इसारामा चल्छ।
उहाँले भन्छ 12 बजे भने 12 बजे, 7 बजे भने 7 बजे हुने स्थिति जुन छ। अब एकता पछाडि त सधैँ त्यस्तो त हुँदैन, किन त्यहाँ त जोइन्ट कमिटी प्रणालीमा जानुपर्ने हुन्छ। किन भन्छ त्यसै गरी एमालेमा पनि अहिले पछिल्लोचोटि ओलीजी आइसकेपछि त्यहाँभन्दा पहिला कुरातिर धेरै पहिले नजाउँ। अब ओलीजीको स्थिति पनि करिब करिब चाहिँ अब यता माओवादी केन्द्रमा प्रचण्डको जत्तिकै नभए पनि करिब उस्तै उस्तै चाहिँ उहाँले जे निर्णय प्रस्ताव राख्यो त्यही प्रस्ताव पास हुने, त्यसको विरोधमा जान नसक्ने स्थिति, अनि सबैलाई सल्लाह गर्नुपर्ने, सल्लाह गर्नु नपर्ने, एकाधिकार कमान्ड गर्नुपर्ने स्थिति यतापट्टि पनि छ। त यो दुईटा पार्टीको एकीकरण भइसकेपछि यही स्थिति रहन्छ भन्ने कुरो ठान्नु चाहिँ गलत हो। चाहिँ उहाँहरूले अब चाहिँ जो पार्टीमा चाहिँ उहाँ एमालेका नेताहरूले पनि के ठाने भने
मतलब तपाईँलाई चाहिँ दुवै नेताहरूलाई चाहिँ दुवै अध्यक्षलाई चाहिँ के छ भने एकमनावादी, मैले भनेपछि हुन्छ, मैले गरेपछि हुन्छ भन्ने सोच, एकाधिकारवादी।
एकाधिकारवादी दुइटै
अब एकीकरण भइसकेपछि त सामूहिकतामा जानु पर्यो।
हामी त्यो त म भन्दैछु। अब अहिलेको यो लडाइँ भनेको एकाधिकारको लडाइँ हो। म चाहिँ यो जस्तो अब अहिले के छ भने पार्टी यता ओलीजीलाई के लागेको छ भने सबभन्दा ठुलो पार्टीमा चाहिँ एमाले हो पनि, चाहिँ कार्यकर्ता धेरै छन् त्यो पनि हो।
हो पनि।
अब त्यति भएपछि पार्टी अध्यक्ष पनि अनि प्रधानमन्त्री पनि मैले नै हुनु पाउनुपर्छ र पार्टीमा मेजोरिटी पनि मेरै हुनुपर्छ भन्ने उहाँको माग, उहाँको आग्रह। भित्री बाहिर कति भन्नुभएको छ, अब दुईजनाको वान टु वान वार्तामा कति कुरो गर्नुभएको छ। भित्री मनसाय भनेको पार्टीको कमान्ड, सरकारको कमान्ड त हुने भइहाल्यो, पार्टीको कमान्ड पनि सरकारकै कमान्ड पनि दुईवटा पार्टीको सरकार जस्तो सरकारको कमान्ड छैन, एउटै पार्टीको जस्तो सिङ्गल कमान्ड उहाँलाई लाग्यो कि मन्त्री नै चाहिने निर्णय गरिदिने खालको जुन कमान्ड छ पार्टीको पनि त्यही कमान्ड कायम हुनुपर्छ भन्ने उहाँको आशय। अब यतापट्टि प्रचण्डजीको आशय के हुनसक्छ भने अब यो अहिलेको राजनीतिक इरा जहाँ गणतन्त्र आएको छ, संघीयता आएको छ, यो समावेशिता सुरु भएको छ, जहाँ संविधान पनि आएको छ, यी सबै भूमिका भनेको माओवादी आन्दोलन नभएको भए सम्भव थिएन। म चाहिँ यो माओवादी आन्दोलनको चाहिँ प्रभावकै कारणले सब कुरो भएको हो भने त्यसको बेनिफिट त मैले पनि केही पाउनु पर्यो। यसको मतलब म चाहिँ त्यहाँ पाँचौँ छैटौँ पोजिसनमा बस्ने त मेरो पोजिसन होइन भन्ने उहाँको भित्री मनसाय हो। जस्तो अब म यसो के देख्छु भने त्यहाँ जाने अब घुमाइ फिराइ उहाँले हिजो सुरुमा प्रचण्डले जे जसरी बुझ्नुभयो, माओवादीका एमालेका धेरै नेताहरूले म त्यहाँ गएपछि मलाई सघाउँछन्, अनि म चाहिँ त्यहाँ पार्टीको नेता म हुन्छु, सरकारको नेता के ओलीजी हुनुहुन्छ भन्ने टाइपले भित्र उहाँले आकलन गरे हुनसक्छ। अब अहिले आएर उहाँले के देख्नुभयो भने त्यसो त होइन, त्यहाँ एमालेकै नेताहरूले त प्रचण्ड लगेर प्रचण्डलाई घुमाएर आफू नेता हुन पो खोजेका छन् भन्ने शङ्का लाग्न थालेको छ उहाँलाई, प्रचण्डलाई।
प्रचण्डलाई।
अब यो शङ्काले उहाँलाई अथवा शङ्का कति यथार्थ हो भोलिका दिनले बताउला। त के के गतिविधि के हो, त्यो व्यक्तिवादी चरित्रको गतिविधिले एमालेका सबै नेताहरू यता माओवादीका नेताहरू पनि अरूको बारेमा सोच्ने कोहीलाई फुर्सदै छैन, आफ्नै बारेमा सोच्ने हो। भन्छ ओलीजीलाई पनि आफ्नै बारेमा सोच्ने हो, माधवजीलाई पनि आफ्नै बारेमा सोच्ने हो, झलनाथजीले पनि आफ्नै बारेमा सोच्ने हो, त्यसै गरी यता माओवादी अनि प्रचण्डले पनि आफ्नै बारेमा, बादलले पनि आफ्नै बारेमा, महाराजले पनि आफ्नै बारेमा सोच्ने भन्दा फुर्सद नभएको टिमले अब यो हिजो सैद्धान्तिक रूपले पार्टी एकीकृत भएपछि हामी जल जहाँ पुगे पनि एउटै पार्टीका नेता हौँ भन्छ, त्यसमा एउटा अध्यक्ष हुन्छ, दुईवटा अध्यक्ष हुन्छ कहीँ दुनियाँ पार्टी, यो हुने नाटकै होइन।
उहाँहरू त सहअध्यक्ष भनेर दुईजना राखेर
भन्छ होइन, दुईवटा सहअध्यक्ष पनि हुँदैन किन मैले देखेँ। अब त्यो सिद्धान्त त एक हुने हो भने एउटा अध्यक्ष हुनु र दुईवटा अध्यक्ष भएर झन् गन्जागोल गर्ने, किन एउटा अध्यक्ष हुन्छ एउटा सरकार प्रमुख हुन्छ, दुईवटा पार्टी त्यसरी जान्न नसक्ने कुरो भएन। ल प्रचण्ड अध्यक्ष भए पनि बिग्रिने कुरो भएन, किन एकीकृत पार्टीकै अध्यक्ष हो। केपी नै मान्छे ओली नै मान्छे अध्यक्ष भए पनि बिग्रिने कुरो भएन। अब प्रधानमन्त्री नै ओलीजीले मान्छे प्रधानमन्त्री चलाएपछि पार्टी अध्यक्ष अर्कोलाई दिएर दुईवटा पार्टीलाई एकै ठाउँमा राख्ने सन्देश दिएदेखि झन् सजिलो हुन्थ्यो। त्यो
तपाईँको नजरमा चाहिँ, हुन त उहाँहरूको कुरा हो त, तर तपाईँको नजरमा चाहिँ, किनभने तपाईँ दुवै पार्टीलाई एकदम नजिकबाट चिन्नुहुन्छ, नेताहरूले पनि साह्रै नजिकबाट चिन्नुहुन्छ, तपाईँको नजरमा चाहिँ बेस्ट उपाय चाहिँ के? जस्तो प्रधानमन्त्री त केपी ओली भइसक्नु भएको छ, अहिले बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी भन्नुहुन्छ 50-50 हुनुपर्छ भनेर, आशय के झल्किन्छ भने तपाईँ प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टीको अध्यक्ष चाहिँ म हुनुपर्छ भनेर प्रचण्डजीले भने हो कि भन्ने आशय झल्किन्छ।
होइन, त्यो त मलाई लाग्छ भन्या हो कि भन्ने आशय भन्दा पनि नभन्या भए पनि कुरो चाहिँ त्यही हो। किन उहाँ त्यहाँ जाँदाखेरि आफ्नो हैसियत, किन प्रचण्डजीको पनि के छ भने उहाँ करिब 24-25 वर्ष भयो वान म्यान कमान्डमा पार्टी चलाएर हिँड्यो।
कसैको अन्डरमा बस्नु भएको छ,
बस बस अब कसैले सोध्नु पनि परेको छैन, बाबु र मलाई आज क्विट क्विट भोलि ले ले यस्तो पाराले उहाँले 24 वर्षको नेतृत्व गर्नुभएको छ। अब त्यहाँ गएर उहाँ अध्यक्ष केपी ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, अर्को वरिष्ठ नेता झलनाथ खनाल, अनि त्यहाँबाट अर्को झन् वरिष्ठमा चाहिँ उहाँको नजिकमा बसेको वामदेव गौतम, यी तिन चारजनाको मातरमा पाँचौँ छैटौँ पोजिसनमा गएर उहाँ बस्न तयार हुनुहुन्न। यदि बस्नुभयो भने पनि उहाँ त्यहाँ टिक्नुहुन्न। चाहिँ अब यो स्थितिले गर्दाखेरि एकता बलमा चाहिँ अब यो सबै प्रवृत्ति भनेको सैद्धान्तिक नभएर व्यक्तिवादी प्रवृत्ति हो। सैद्धान्तिक भएको भए सुरुदेखि जस्तो अहिले जनयुद्धको कुरो पनि करिब करिब त्यति चर्चामा छैन, अप्ठ्यारो भएको छैन, जब जब कुरो पनि अप्ठ्यारो भएको छैन। अनि यतापट्टि 21औँ शताब्दीको चाहिँ मार्क्सवाद भन्ने कुरो पनि अप्ठ्यारो भएको छ। सैद्धान्तिक कुरो त यहाँ थियो नि, अप्ठ्यारो हुनुपर्ने त त्यहाँ थियो, त्यहाँ छैन, त्यहाँ त सकियो, उहिले एकै मिटिङमा त्यो सबै सिद्धियो।
त्यहाँ त बहसै छैन। बहस कहाँ छ भन्दाखेरि को
अब बस कहाँ छ भन्दाखेरि को कहाँ बस्ने? म चाहिँ अब ओलीजीको तर्क के हो, कमान्ड मेरो, अनि प्रचण्डजीको तर्क के हो भने कमान्ड मेरो पनि चाहियो, कि सरकारमा कमान्ड हुँदैन पार्टीमा कमान्ड मलाई चाहियो।
त्यसो भएदेखि सिधा सिधा भाषामा भन्ने हो भनेदेखि तपाईँ बडा सहज रूपमा बोल्ने नेता भए हुनाले मैले यो चाहिँ अलिकति सहजीकरण खोजेको।
म चाहिँ
सहज रूपमा भन्यो भने प्रचण्डले जब आफूलाई कम्फोर्टेबल हुने ठाउँ भेट्नुहुन्न तबसम्म एकता हुँदैन।
अनि मैले बुझेको प्रचण्डलाई, अब हुन त के हुन्छ भोलि त भन्न सक्दिनँ, मैले बुझेको प्रचण्ड उहाँले आफ्नो सहजता नस्वीकारिकन त्यहाँ जानुहुन्न।
चाहिँ मैले बुझेको चाहिँ होला भोलि अप्ठ्यारोमा परेर चेपारोमा परेर अथवा चाहिँ एकदम चेपारोभित्रको पनि रहर मनमा पलाएर जानुभयो त एकदम राम्रो कुरो हो। चाहिँ मैले जाने बित्तिकै बिग्रियो भने त्यो उहाँको हैसियत अहिलेको एकमना पार्टीको हैसियतभन्दा त कमजोरी हुन्छ, जानुभयो भने राम्रो हुन्छ चाहिँ होला। उहाँ पाँचौँ छैटौँ सातौँ भए पनि आखिर प्रचण्ड त प्रचण्डै हो।
त्यो फरक कुरा हो, तर पार्टी एकीकरण
तर मलाई मैले जे बुझाएको छु किन उहाँ कतिसम्म चाहिँ खेल्न पनि सक्नुहुन्छ भने जनयुद्धकै बेलामा सुरुमा उहाँले चाहिँ काङ्ग्रेस मात्रै सिद्ध्याउने कुरो गर्नुभयो र त्यहाँ दरबारका नजिकका मान्छेहरू खुसी भएको थियो। भले उहाँले मुखैले कति भन्नुभयो तर एक्सन त्यस्तै भएको थियो। पछि गएर अब अलिक आन्दोलन बढ्दै गएपछि अब दरबार नजिकका मान्छेहरू अथवा सेनासँग पनि भिड्ने स्थिति आयो। अब सेनासँग भिड्ने आएपछि राजतन्त्र अथवा दरबारका नजिकका मान्छेहरूलाई छोडिदिएर उहाँ इन्डियाको नजिकमा पुग्नुभयो। अनि इन्डियाको नजिकमा पुगेर इन्डियाको सहयोग लिएर सेनामाथि चढाइ गर्नुभयो र अन्तिममा पछि दरबारसँग फेरि मिल्न खोज्दा दरबारका कुनै राजनीतिक मान्छे त थिएन दरबारमा। अनि दरबारका मान्छेहरूले त्यो वार्ताको महत्त्व बुझेनन्, नबुझेकै कारणले उहाँले इन्डियामा 12 बजे गरेर फेरि यहाँ सरकार चलाउन आउनुभयो। यति धेरै ट्रिक गर्न सक्ने, खेल्न सक्ने उहाँ चाहिँ जसले गर्दा आन्दोलनलाई नसोचेको उचाइबाट नसोचेको ठाउँमा पुर्याउन सक्ने क्षमता भएको प्रचण्ड।
खेल्न सक्ने।
अब अहिले नै पनि यहाँ यी सबै चाल चलखेललाई छोडेर सिधा साधु चाहिँ भएर जस्तो एमाले म छु अहिले, म चाहिँ त्यस्तै सिधा भएर उहाँ त्यहाँ जानुहुन्छ जस्तो त मलाई लाग्दैन। उहाँ चाहिँ जानुभयो भने त राम्रो हो। म चाहिँ
हजुर, आदरणीय दर्शक, हामी कुराकानी गर्दैछौँ वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। उहाँसँग मूलत वामपन्थी राजनीतिक दलहरू मिल्ने भनेर घोषणा गरे, तर मिल्नको लागि चाहिँ कठिन किन भइरहेको छ यो बारेमा हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा वामपन्थी नेता राधाकृष्ण मैनालीसँग हामी कुराकानी गर्दैछौँ। साथमा छु म प्रकाश गिरी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो जुन दुईवटा वामपन्थी राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, यी दुईटाको एकता भनेको चाहिँ तपाईँको विचारमा चाहिँ नजिकको सिद्धान्त भएका राजनीतिक दलहरू मिलौँ भन्ने सिद्धान्तबाट प्रेरित हो कि अरू केही चिजबाट प्रेरित हो?
यो अहिलेको जुन गडबडी हेर्दाखेरि हुन त गडबडी म अहिले नै पनि त्यति धेरै निराश भएर अब एक्लै हुँदैन भन्ने ठाउँमा त म पुगेको छैन, त गडबडी त आयो।
आयो।
त्यो यो गडबडीले के देखायो भने उहाँहरू चाहिँ नितान्त सत्तामा जाने कुरोलाई मात्रै टार्गेट गरेर हिजो चाहिँ यो चुनावी तालमेल र पार्टी एकताको नारा अगाडि लिएर आउनुभयो। त्यसो आउनको लागि मलाई जहाँसम्म लाग्छ अब एमाले बिचमा ग्रुपै ग्रुपले भरिया छ। एमाले त्यहाँ ओलीजीको एउटा गुट छ अलिक ठुलो, त्योभन्दा अलिक सानो माधवजीको गुट छ, त्योभन्दा अझ सानो हाम्रो झलनाथजीको गुट छ, अझ त्योभन्दा पनि सानो हाम्रो घनश्यामहरूको गुट छ। यस्ता गुठे गुठले भरिया छ। ती गुटहरूमध्येका केही खेलाडीहरूले के देखे भने अब ओलीजीले के गर्नुभयो भने पछिल्लो समयमा उहाँ यो नाकाबन्दी पछाडिको स्थितिमा उहाँले आफ्नो हिजोको विगतको पोजिसनलाई चेन्ज गर्नुभयो। विगतमा महाकाली पछाडि उहाँको छवि जो एउटा भारतपरस्त छवि थियो, त्यो भारतपरस्त छविलाई यो संविधान घोषणा भइसकेपछि इन्डियाले जो नाकाबन्दी लायो, मूर्खाइ त उनीकै हो, किन अर्को देशको संविधान उनले भनेको होला प्रभाव पारेर आफ्नो पक्षमा ल्याउने एउटा कुरो थियो। अब नेपाली नेताहरूले हिजो सहयोग गणतन्त्रको लागि त इन्डियाको लिया थियो, अब अहिले पनि उसको साथ चाहिन्छ भनेर बुझ्नु उनीहरूको दायित्वको कुरो थियो। बुझेर हामीलाई हस्तक्षेप नहुने गर्न सकिने के रहेछ भने उसको पनि सल्लाह हिजो गणतन्त्रको आन्दोलनमा प्रचण्ड दिल्लीमै के अरे बम्बईमै राखेर सहयोग गरेदेखि 12 बुँदेदेखि लिएर सारा कुरोमा राजालाई कर्नर पार्ने कुरोमा इन्डियाले साथ दिया। त्यो शक्तिलाई उसले उसको पनि के रहेछ भनेर अलिकति पुछिदिएको भए त यो विवाद सायद कम आउँथ्यो। अब त्यो नपुछिदिएको यहाँ संविधान घोषणा गरे दुइटैपट्टिको मलाई लाग्छ त्यो दूरदृष्टि नभएकै कुरो हो। इन्डियाले पनि अर्काको देशको हस्तक्षेप त्यो यति सानो देशको पनि त्यो गर्नै पर्ने थिएन।
गर्नु थिएन, हामीले पनि अरू बेलामा सहयोग लिँदाखेरि
हामीले पनि के सोच्नु पर्थ्यो भने हिजो चाहिँ सहयोग लिने अप्ठ्यारो पर्दा अब आफू सहजमा आउँदाखेरि चाहिँ उसका सल्लाह नसुन्ने कुरो हामीले पनि गर्नु हुँदैन थियो। म चाहिँ जुन
यहाँनिर चाहिँ मैले तपाईँसँग अलिक जान्न खोजेको चाहिँ अब तपाईँलाई चाहिँ अब एकपटक माओवादीमा पनि तपाईँ रहेर सल्लाहकार उसमै रहनुभयो होइन, यतातिर एमालेको त अब को भन्नै परेन, तपाईँ त अब झापा विद्रोहको तपाईँले अघि त्यत्रो लामो कुरा गरि नै हाल्नु भएको छ। प्रचण्डजीको तपाईँले भन्नुभयो नि काङ्ग्रेससँग, राजासँग, भारतसँग सबैलाई खेलाए उनले भनेर, अब केपी ओलीको बारेमा पनि भन्नु पर्दैन, उनी पनि कम चतुर नेता त होइनन्। यी दुईटा मध्ये को बढी चतुर लाग्छ तपाईँलाई?
सिङ्गो राजनीतिक इतिहासमा भन्यो भने प्रचण्ड चतुर हो, किन उनी धेरै यस्तो चलखेल गर्न जान्ने भन्यो। 17,000 चाहिँ मानिसको यहाँ बलिदान भयो। चाहिँ उहाँ जिरोबाट सुरु गरेर 17,000 बलिदान दिएर पछि गएर उहाँले 32,000 त मेरा सेना भनेर देखाउनु भयो।
हो,
चाहिँ यो हैसियतमा लानको निम्ति उहाँले 3-4 टर्न गर्नुभयो। कहिले चाहिँ काङ्ग्रेससँग मात्रै लड्ने, कहिले चाहिँ सेनासँग मात्रै लड्ने, कहिले चिनसँग मिल्ने, कहिले इन्डियासँग मिल्ने, कहिले चाहिँ राजासँग मिल्ने, यी सारा कुरोमा उहाँले जुन चाहिँ चालबाजी गर्दै गर्दै अन्तिममा गएर काङ्ग्रेसलाई पनि, एमालेलाई पनि र इन्डियालाई पनि एक ठाउँमा ल्याएर 12 बुँदे गराउनु भयो भने चाहिँ अब त्यो 12 बुँदे गराएर कति 12 बुँदेका राम्रा कुराहरू पनि भए, किन यहाँ देशमा गणतन्त्र आयो। अनि 12 बुँदेका नराम्रा कुरा त अहिलेसम्म 12 बुँदेले उहाँलाई टोका टोकै छ।
अहिलेकै चुनावमा पनि त उहाँले चाहिँ स्थानीय चुनावमा काङ्ग्रेससँग मिलेर चाहिँ खेल्नुभयो, पछिल्लो चुनावमा चाहिँ एमालेसँग मिलेर आफ्नो स्थानमा माथि
म भन्दैछु म चाहिँ यो त पछाडि आइसकेपछि म चाहिँ होइन सुन, अब पहिलो चुनावमा उहाँले, मैले त्यतिखेर उहाँलाई भनेको थिएँ, म चाहिँ अब पहिलो चुनावमा उहाँहरूले शीर्षस्थ नेताहरू चुनावमा जानु हुँदैन थियो। मैले भने चाहिँ यो संसदीय चुनावमा, संविधान सभाको चुनावमा शीर्षस्थ नेताहरू बाहिर बसेर म चाहिँ अरूलाई चुनाव लडाएर अनि यिनीहरू चाहिँ संविधान बनाउने पोलिसीमा मात्रै बसिदिएको भए सायद माओवादीको स्थिति योभन्दा कम हुन्थ्यो कि पार्टी सङ्गठन अगाडि लान सक्थे। अब पछि गएर सरकार पार्लियामेन्टमा गइसकेपछि पनि प्रचण्ड नै प्रधानमन्त्रीमा नगएर अरू गएको भए पनि स्थिति अलिक धेरै पोजिटिभ हुन्थ्यो भने चाहिँ अब त्यो सबै नगरेर उहाँहरू आफै झुमिनु हो।
हो।
किन सत्ता भनेपछि यति लोभ भयो। हिजो भूमिगत हुँदाखेरिको जुन एउटा अप्ठ्यारो थियो त्यो अप्ठ्यारोलाई एकैचोटि छोडेर अब एकैचोटि उहाँ चाहिँ सत्ताको चाहिँ आरोहण गरेर चाहिँ सजिलो स्थिति भोग्ने मानसिकतामा जानुभयो भने चाहिँ अब त्यो ती सबै कुरोमा जाँदाखेरि के भने सङ्गठन कमजोर भयो।
अब
उहाँले मैले त भने त्यो हाम्रो वैद्यलाई पनि भनेको थियो, उहाँलाई पनि भनेको थियो, तपाईँहरूको सङ्गठन गर्ने कार्यकर्तै छैन।
हो, ठिक छ, ठिक छ। अब हो, अब यसलाई अर्को ढङ्गबाट हेरौँ न, जस्तो अघि हामीले जस्तो त
मैले अलिकति म व्याख्या गरौँ। सङ्गठन गर्ने एमालेका कार्यकर्ता भनिया हिजो लामो पञ्चायतको त्यहाँ पेरिफेरीमा 15 वर्ष लडेका राजनीतिक कार्यकर्ता थिए, कि ती हातमा डन्डी लिएर बनेका कार्यकर्ता थिएनन्, हातमा कलमै लिएर बनेका कार्यकर्ता हुन्। एमाले अहिले पनि टिकेका छ, खटेकै मान्छे थिए, मान्छेलाई कन्भिन्स गरेर आएका मान्छे थिए।
खटिएकै मान्छे हो नि, खटिएकै मान्छे हो
तथा माओवादीमा के हो भने आन्दोलनमा डन्डी लिएर हिँड्ने मान्छेको सङ्ख्या ठुलो भयो, अनि त्यही भएर तल उनीहरूको कार्यकर्ता नभएको हुनाले दोस्रो चुनावमा उहाँको स्थिति झन् बिग्रियो, तेस्रोमा गएर झन् खस्कियो।
होइन। यो जुन अघि तपाईँले होइन खस्कियो,
यो खस्किएको स्थितिलाई कसरी उठाउने भन्ने खोजी त प्रचण्डको दिमागमा चलिराखेको थियो। अब यही खोजीकै सिलसिलामा उहाँले पनि के गर्नुभयो भने अब कसरी माओवादीसँग एमालेसँग नमिलिकन काङ्ग्रेससँग मिलेर त सङ्गठन नबढ्ने भयो।
अहिलेको
अब काङ्ग्रेससँग पनि मिल्ने ट्राई गर्नुभयो, काङ्ग्रेससँग मिलेर काङ्ग्रेसको सहयोग खासै भएन, खासै फाइदा भएन।
खास फाइदा भएन
नभएपछि फाइदा त एमालेसँगै हुने भएपछि अब एमाले कर्नरमा पनि एकताको वातावरण उहाँले भित्रभित्रै बनाउनु भयो। चाहिँ अब एमालेलाई अझ कन्भिन्स गर्नको लागि भारतीय सूत्रहरू पनि प्रयोग गर्नुभयो, अनि आफू पनि प्रयोग गर्नुभयो र एकता त अगाडि आयो। अब एकता अगाडि आयो, उहाँले आफ्नो पोजिसन पनि सुधार्नुभयो। अब त्यसो मात्रै होइन, पोजिसन एमालेको पनि सुध्रियो। यदि मोर्चा नभएको भए यति स्थिति त एमालेको पनि बन्थ्यो कि बन्दैन थियो।
होइन। यो आलोचना गर्नेहरू चाहिँ के भन्छन् भने प्रचण्डजीको चाहिँ नि लक्ष्य यतिसम्म मात्रै हो, एकतासम्मको होइन भनेर भन्छन्। उहाँलाई बडा आलोचना।
अनि मलाई त्यस्तो लाग्दैन। म चाहिँ अब अहिले प्रचण्डजीले के बुझ्नुभएको छ भने उहाँ मैले बुझेको चाहिँ माओवादीका राजनीतिक कार्यकर्ताहरू राजनीतिक हैसियतका छैनन्, ठुलो सङ्ख्या होला, केही केही मान्छे राजनीतिक नभएका त होइनन्, तर उहाँको कार्यकर्ताको ठुलो मेजोरिटी राजनीतिक संस्कारको छैन। त्यही भएर तल सङ्गठन बनाउन सक्दैन। अहिलेमा हातमुख र ढाकढुक गरेर मात्रै सङ्गठन बनाउन खोज्छन्, जब हुँदैन। चाहिँ अब चाहिँ अरू फेरि धेरै इमान्दार खालका नकमाउने आदर्श बोक्ने खालका मान्छेको सङ्ख्या पनि कम भयो। किन हिजो आन्दोलनमा त डाङ्नु गएर चन्दै उठाउनु पर्थ्यो, त्यो चन्दा उठाएर डाङ्नु गरेको कुरो अहिले पनि माओवादीका कार्यकर्ता यसो कुरो गर्दाखेरि हाम्रो हिजोको हैसियत छैन नि। अहिले हिजो मैले एक टेलिफोन गरेर 10 लाख रुपियाँ दिन्थ्यो, अहिले मैले 3 चोटि बोलाउँदा त्यो टेलिफोन उठाउँदैन। यस्ता कुरा गर्ने कार्यकर्ता अहिले पनि छन्। चाहिँ त्यसो भएको हुनाले उहाँको राजनीतिक कार्यकर्ताको हैसियत भएको तल ग्राउन्ड छैन। यो भएको हुनाले उहाँले पनि के सोच्नुभयो भने अब उहाँ चतुर राजनीतिज्ञ त हुँदै हो, यदि एमालेसँग मिलेर अगाडि जाने हो भने मैले देख्छु एमाले त्यहाँ प्रचण्डको नेतृत्व, एमालेका कार्यकर्ता अनि बाबुरामको सम्पर्क, यी तिनवटा कुरोलाई मिलाउनु भने देश त 20 वर्ष जान्छ। हेर्नुहोस्, मलाई अहिले पनि लाग्छ भन्छ प्रचण्डको नेतृत्व, एमालेका कार्यकर्ता अनि बाबुरामको सम्पर्क
प्रचण्डको नेतृत्व कर्ता एमालेको कार्यकर्ताले चाहिँ नि तपाईँको प्रचण्डको नेतृत्व स्वीकार्छन् त?
होइन, त्यो त आखिरी कस्तो हुन्छ कम्युनिस्ट आन्दोलनमा। मैले हिजो मनमोहनजीलाई पनि त हामीले सहजै स्वीकार्यौँ नि। मनमोहनसँग पञ्चायतकालभरि त मनमोहनसँग त हाम्रो द्वन्द्वै थियो नि।
चाहिँ कति ठाउँमा कति गेरेलाहरूले त मनमोहनमाथि नै आक्रमण गर्नुपर्छ भन्ने सम्मका कुरा पनि भएकै हो नि, त नगरेको अर्कै कुरो भयो। अब त्यस्तो बेलामा पनि मनमोहनजीलाई अध्यक्ष बनाउन पार्टी त सबै तयार भयो। किन मलाई चाहिँ अहिले पनि एमाले कार्यकर्ता धेरै राजनीतिक छन्, राजनीतिक सोचका होला। सुरुमा चाहिन्छ अलिअलि गरे भने पनि
तर एमालेको नेतृत्व यो देखिन्छ नि कार्यकर्ता पङ्क्तिमा कि होइन, नेतृत्व त ओलीकै चाहिन्छ, उहाँले नै हो ल्याएको पार्टीलाई।
होइन, त्यो त अहिले भइन्जेलसम्म त त्यो भन्नु स्वाभाविकै हो नि।
यो
अहिले नै ओली चाहिँदैन भन्यो भने त त्यहाँ कु भइहाल्यो नि, भन्छ त्यो त मान्छे सम्भव छैन। त्यहाँ एकीकरण गरेर अब प्रचण्डले पनि राजनीतिक संस्कार ती कार्यकर्तालाई तान्ने, समाउने, फकाउने अथवा त्योसँग मिल्ने, वैचारिक रूपमा जाने, अनि उहाँका पनि केही कमीहरू छन् नि, तुरन्त बिना निर्णय, बिना कमिटीका निर्णय बङबङ्गीमा चाहिँ निर्णयहरू गरिदिनेदेखि लिएर उहाँकै चाहिँ पनि कमाउ प्रकृतिका मान्छे पनि उहाँका नजिक उहाँ तिनलाई पनि बडो काखी चेपेर हिँड्ने, यी सबै कुरो छोड्नु पर्यो।
यहाँनिर अर्को पनि कुरा सुन्ने हो, जस्तो यो यही मिटिङ चलिरहँदाखेरि माधव नेपालले चाहिँ ल तपाईँहरू दुईजना अध्यक्ष मिलेर चाहिँ सेटिङ गर्ने, हामी चाहिँ के त भनेर क्वेसन उठाएपछि
त्यसो अनि त्यो त समस्या छ। तर मलाई के देख्थिनँ भने अब प्रचण्ड अब त्यो एकीकृत पार्टीमा प्रचण्ड पनि गइसकेपछि त्यो एकीकृत पार्टी प्रचण्डलाई कार्यकर्ता बनाएर माधव नेपाल त्यहाँ नेता बन्न सक्छ नि त? म त लाग्दैन त्यो सम्भव हुँदैन। किन प्रचण्डको चलाकी व्यक्तित्व, धैर्यता, चलायमानता लगायतका सारा कुराहरूले प्रचण्ड त्यहाँ चाहिँ ओलीजीलाई नै टिक्न गाह्रो हुन्छ भने, किन उहाँको स्वास्थ्य पनि अलिक कमजोर छ।
प्रचण्डजी त्यति खेल्छन् होइन,
फेरि उहाँ अनि एक्टिभ पनि छन्, खेलाडी पनि छन्, चलाक पनि छन्, विशेषज्ञ पनि छ, सम्पर्क पनि चाइनातिर पनि सम्पर्क छ, इन्डियातिर पनि सम्पर्क छ, यहाँका सबै शक्तिसँग पनि सम्पर्क छ।
चलाक पनि छन्, तर ओलीजीको अडान पनि कम छैन नि त, फेरि उहाँको जिद्दीपना त
चाहिँ ओलीजीको अडान त छ, तर त्यो अडान त्यति दूरदर्शीको अडान छैन भन्ने मलाई किन लाग्छ भने यहीँ अहिले पार्टीमा, आफ्नै पार्टीमा पनि उहाँ हिजोमा चाहिँ जति साथीहरूको एकदम हार्दिक सपोर्टमा थियो, त्यो अहिलेको उकुस चाहिँ सपोर्ट बनाएर उकुस मुकुसमा पर्नुभएको छ आफ्नै पार्टीको बिचमा। यी संयुक्त सरकार अहिले पनि छ, संयुक्त सरकारको शैली होइन कि एकदम वान म्यान कमान्डको रूपमा चाहिँ सरकार चलाउन खोज्नु भएको छ, दूरदर्शी त्यो कुरो भएन नि। त्यति मात्रै होइन, सरकार इन्डियासँग कुरै गर्नु थियो भने सरकार भएपछि गरे हुन्थ्यो। अझ म त के भन्छु भने उहाँले यो 2 वर्ष दक्षिण पनि उत्तर पनि कुनै देश जान्न, म देशभित्रकै पहिले स्थिति सुदृढ गर्छु भन्ने के बिग्रिन्थ्यो? अहिले इन्डिया जानुपर्ने उहाँको जरुरत थिएन।
थिएन,
म चाहिँ होला उहाँले इन्डियाले गएर या पानी जहाज पनि ल्याइदिनु भयो, रेल पनि ल्याइदिनु भयो, सारा कुरो त आए। अब भोलि हुन्छ कि हुँदैन त्यो त 22 वर्ष पछाडिको महाकाली सन्धि पनि अहिलेसम्म थकियो छन् केही, त्यहाँको न बिजुली आएको छ न पानी आएको छ। अनि यो के हाम्रो हुलाकी राजमार्ग कति वर्षदेखिको थन्किया छन् केही, अलपत्रै छ।
अल्पत्रै छ, अल्पत्र।
अब इन्डियाले नै राजमार्गका पहिले 20 वर्षसम्म होइन 20 कि 15 वर्षसम्म हाइवेका 18 पुल बनाइदिन्छु भनेर नबनाएन। बहुदल लागेपछि गिरिजाको सरकार जहाँ दिल्ली गएपछि बल्ल बल्ल त्यो 18 पुल 56मा बन्यो, जबकि त्यो निर्णय भएको 20 वर्ष पहिले। म चाहिँ
तपाईँलाई के यो दुईटा नेता जुन छ नि, प्रचण्डजी र केपी ओलीजी, उहाँहरू दुईजना मध्ये चाहिँ एकताप्रति को बढी कमिटेड छ जस्तो तपाईँलाई लाग्छ?
अब अहिले हेर्दा चाहिँ म अलि आफ्नो स्थिति बनाएर प्रचण्ड एकताको निम्ति लालायित छन् भन्ने मलाई किन लाग्छ भने उहाँको कार्यकर्ता बेस कमजोर छ। त्यहाँ गइयो भने उहाँको नेतृत्वको बेस माथि छ, उहाँ आफै चलायमान नेता हुनुहुन्छ, उहाँको नेतृत्व टाइपका कार्यकर्ता उहाँसँग छैन। भनेपछि त उहाँ कस्तो जर्नेल चाहिँ हुने, सिपाही नहुने खालको अवस्था उहाँ पुग्नु भएको छ।
उहाँलाई सिपाही चाहिएको छ,
अनि सेफ साइडभन्दा पनि उहाँलाई कार्यकर्ता चाहिएको छ, सिपाही चाहिएको छ, उहाँलाई सिपाही चाहिएको छ।
त्यही त सिपाही चाहिएको छ उहाँलाई।
ती सिपाही एकदम योद्धाका सिपाही, इमान्दार सिपाही। अहिले पनि एमालेको तलको र्याङ्क भनेको करिब 70% र्याङ्क त इमान्दार छ, हेर्नुहोस्।
र खट्छ त्यो इमान्दारपूर्वक खट्छ।
त्यति धेरै कार्यकर्ताहरू खट्ने पनि छन्, होइन इमान्दार खट्छन्, अनि पिपुलको सर्भिसको निम्ति खटिया छ।
अनि यो दुई नेता जुन छ नि, केपी ओलीजी र प्रचण्डजी, उहाँहरू दुईजना मिलेर चाहिँ अब हामी मिल्यौँ भनेर उहाँहरूको पद विभाजन, उहाँहरूको पदको व्यवस्थापन भयो भनेदेखि चाहिँ पार्टी एकता हुन्छ।
अनि मलाई त अहिले दुईवटा साँच्चीकै हार्दिक रूपले ओलीजी र प्रचण्डजीको बिचमा मैले भने लागेको थियो भने चाहिँ अब यो अहिले पछिल्लो 15-16 दिनदेखि ओलीजीले आफ्नो स्थिति बिगार्नुभयो, पार्टीभित्र पनि बिगार्नुभयो, प्रचण्डसँग पनि बिगार्नुभयो।
कसरी कसरी?
भन्छ किन प्रचण्डसँग पनि किन बिग्रियो भन्दा उहाँले यो बिचमा मैले सुने म चाहिँ कति हो त्यो अलिअलि त होला जस्तो लाग्छ। माधव नेपाललाई यो हाम्रो राष्ट्रपतिको निर्वाचनको ताका विद्यालय राष्ट्रपति नबनाई नहुने ओलीजीको माग रह्यो। अब त्यो गर्नको निम्ति उहाँले के भन्नुभयो भने कति गर्नको लागि भन्नुभयो, कति गर्न चाहिँ माधव त्यसको रिजर्भ बस्नुभयो। अब माधवलाई अरू दबाब के के थियो त्यो त मलाई थाहा छैन, झलनाथलाई भोट दिनुपर्छ पनि भन्नु भएन, तर रिजर्भ बस्नुको मतलब विद्यालय नभएर झलनाथलाई दिने जस्तो आयो, 10-10को ट्र्याक भयो। अनि यस्तो बेलामा प्रचण्ड केपीले म पछिको अध्यक्ष तपाईँ भनेर भनिदिनु भयो र उहाँ दङ्ग परेर विद्यालय समर्थन गर्नुभयो भन्ने कुरो आयो। अब त्यो ट्रिक, त्यो चालबाजी अब कसरी यो प्रचण्डको कानमा अनुभव भनेपछि अब यसले चाहिँ गर्दाखेरि के भने प्रचण्डसँगको विश्वास हिजो जुन बन्दै थियो, भन्छ हिजो आन्दोलनकालभरि त प्रचण्ड केपीको बिचमा मुख हेराएर पनि भएन। अनि यो संसदीय चाहिँ संविधान सभाको चुनावको बेला पनि एकले अर्कोलाई माग मुग्रो गरेर चले। त्यो बेलाबाट यता जुन समझदारी बन्दै आएको थियो, यो समझदारी चाहिँ यो चलखेलको समझदारी रहेछ भन्नेले भन्छ प्रचण्डलाई र भन्छ ल, अनि केपीलाई पनि के लाग्यो भने ल यसलाई त के छँदै छैन नि माओवादीको भन्छ दुई चारवटा नेता छन् टाकनटुकन मनमुन जति पनि केही छैन, ल्याएर टाकटुक ल्याएर यहाँ बास दिन्छु भने त यो त मेरै पद पो दागी गर्ने हैसियतमा पुग्न थाल्यो भन्ने टाइपले ओलीजीलाई चाहिँ कुरो लाग्यो, सबै हाली मैले त मेरै हो नि भन्ने कुरो भएपछि अब यो शङ्कालु वातावरण अगाडि आएको छ। यो शङ्कालु वातावरणले अब भोलि फेरि समझदारी एकछिन भयो अरे, समझदारी भयो भने पनि लिखित नभइकन मौखिकै दुईटाको समझदारी भयो भने एकले अर्कोलाई पत्याउन गाह्रो भएको छ। त्यो समझदारी जे समझदारी हुन्छ ओलीजीले त्यो मानिदिन्छन् भन्ने कुरो चाहिँ भोलि एकै पार्टी हुन्छ। 2 वर्ष पछाडि म प्रधानमन्त्री मैले तँलाई दिन्छु भन्ने कुरो उसले भनेर एकदम किटानै गरे भने पनि एउटै पार्टी भइसकेपछि एउटै संसदीय दल भएपछि अब मैले किन राजीनामा दिने भनेर ओलीले भन्यो भने भोलि ठाउँ त प्रचण्डलाई हुँदैन। किन यो अहिलेको विश्वास हिजोका गतिविधि र अहिलेका कुराहरूले झन् चिसो बनाएको छ, शङ्काको वातावरण बनाएको छ।
शङ्काको वातावरण मनमा चिसो पर्ने प्रचण्ड
अब ओलीजीले भनेका कुरा पत्याउन प्रचण्डलाई गाह्रो भएको छ, प्रचण्डले भनेका कुरो पत्याउन ओलीलाई गाह्रो भएको छ। यो स्थितिले अलिक जटिलता पनि अगाडि लिएर आएको छ।
केपी ओलीलाई पनि यो लागे हुनसक्छ कि प्रचण्ड चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो साह्रै चलायमान मान्छे, एक ठाउँ थपक्क बस्ने मान्छे त होइन।
होइन, म एउटा भनेको कुरो नगर्नु बेलामा प्रचण्डलाई लागेको छ ओलीजी भनेको कुरो गर्दैनन्, भाका राख्छन्, पुर्याउँदैनन्, त्यो परेको छ।
त
किन यो प्रधानमन्त्री दिन्छु भनेर नदिएर फेरि काङ्ग्रेसमा जानु परेको कथा त प्रचण्डले बिर्सिसकेका छैन नि। भन्छ किन यतिको चलाख मान्छेलाई एकचोटि लागेको चाहिँ डन्डी त्यो सजिलै त उसले बिर्सिँदैन। भन्छ त्यसको लागि त्योभन्दा भरपर्दो चाहिँ आधार चाहियो भन्ने उहाँको तर्क हो। भन्छ अब त्यसो हुँदाखेरि अब त ओलीजीले के लागेको छ भने ल मान्छे यो बबुरोले ल्याएर मैले चाहिँ अब यो सिद्धिन लागिसकेको थिएँ, मैले ल्याएर काखमा राख्न खोजेँ अनि यो उल्टै मेरै गात गति ताक्ने भन्ने टाइपले ओलीजीले लागेको हुनसक्छ। भन्छ
प्रचण्डजी चाहिँ यदि मान्यो भने यो चाहिँ हामीले एकदम नेगेटिभ कोणबाट एकछिन शङ्का गरेर हेऱ्यौँ, यदि मानिलिउँ कुरा सुरा मिलेन, एक्लै एक्लै बस्नुपर्ने अवस्था आयो भने प्रचण्डजीको पार्टी टिक्छ कि टिक्दैन?
अब यो पार्टी राजनीतिक रूपले लान खोजे पनि टिक्छ, नटिक्ने त कुरै आउँदैन। त्यो त राजनीतिक रूपले कति सङ्गठन गर्न सक्ने हो, आफ्ना कार्यकर्तालाई कति कमाउ हुने अभियानबाट रोक्ने हो, कति जनसेवी बनाउने अभियानमा सरिक गराउन सक्ने हो, त्यस आधारमा पार्टी टिक्ने हो।
यो त नेतृत्वमा भर पर्ने कुरा हो, आफू पनि साथी।
नेतृत्वमाथि भर पर्ने हो। आफू पनि साधकी हुनु पर्यो नि, आफू एउटा राजावा जस्तो बसेर त पार्टी चल्दैन हुने सर्वहाराको नेता अनि अघि पछि 50जना पुलिसहरू लाएर अनि राजावा जस्तो महलमा बस्न थालेपछि त्यसैको नक्कल त कार्यकर्ताले गर्ने भयो। उनीहरूलाई पनि बुकुरो चाहियो, उनीहरूलाई पनि अब एमालेका कार्यकर्ताहरू 20औं वर्ष खटेर अहिले पनि सानसाना बुकुरैमा बसेका छन्। अहिले मागेर खाने एमालेका कार्यकर्ता त छैनन्, तर उनले दसौँ वर्ष लाएर थोर थोरै गरेर कमाए, किन राजनीतिक अवसर पाएपछि विभिन्न ठाउँमा विभिन्न सहुलियत लिए होलान् भन्छ। तर यता माओवादीमा के छन्, तिनै वर्षमा बिल्डिङ बनाएका छन् भन्छ। त्यस हिसाबले त्यो कमाउ प्रवृत्ति ठुलो सङ्ख्यामा बढेको छ। यसले गर्दाखेरि उनीलाई चाहिँ गाह्रो चाहिँ भएछ।
तपाईँले हेर्दाखेरि अहिले यहाँसम्म बहस आइपुग्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ यो पार्टी एकताको कुरा कति प्रतिशत अघि बढिसक्यो जस्तो लाग्छ? प्रतिशतमा भन्ने
अनि यो त कस्तो छ, सबै कुरो टुङ्गेर भने सुनारका 100 चोट लोहारको एकै चोट भने जस्तो सबै मिलेर पनि नेताको कुरो मिल्यो भने मिल्दैन। किन यहाँ त नेताको कुरो, नेताको व्यवस्थापन कुरो एक नम्बरमा छ, अरू कुरो सबै मिलिरहेको छ।
नेतामा दुई नेताको मात्रै कि
दुई नेताको मिलेपछि अरू अरू नेताहरू बिस्तारै चाउरिन्छन् भन्ने मलाई लाग्छ। किन अरू त्यसमा पनि गर्न जान्ने हो भने, जस्तो यहाँ शङ्का नगरिकन प्रेसिडियममा जाने हो भने, प्रेसिडियम पद्धति भने 15 जनाको प्रेसिडियम बनाउने, स्थायी कमिटी नबनाउने, प्रेसिडियममा चाहिँ एकजना प्रेसिडियमको सञ्चालक बन्ने, अर्को सहसञ्चालक बन्ने, अनि सहसञ्चालक प्रधानमन्त्री हुने, सञ्चालक चाहिँ अहिलेको पार्टी अध्यक्ष हुने हो भने 15 जनाको प्रेसिडियम अथवा 10 जनाको प्रेसिडियम बनाउने हो भने माओवादीबाट, अहिलेको माओवादीबाट केही उताबाट अलिक त्यो पनि अलिक योग्य योग्य मान्छेहरू ल्याएर बनाउने, किन 50-50 किन चाहियो?
यो समस्या हुँदैन त्यसपछि हो।
हुँदैन हुँदैन। मैले त्यो त्यसको निम्ति पहिले के चाहियो भन्दा अब हामी एकीकृत भएर जान्छौँ, एकीकृत भावना नै हाम्रो मुख्य भावना हो।
अब
या ओली प्रधानमन्त्री भए पनि, प्रचण्ड प्रधानमन्त्री भए पनि, माधव प्रधानमन्त्री भए पनि, अथवा चाहिँ हाम्रो घनश्यामै प्रधानमन्त्री भए पनि बादलै प्रधानमन्त्री भए पनि केही फरक पर्दैन भन्ने मानसिकता चाहियो नि।
अन्त्यमा सोधेँ मैले, अब पार्टी एकता गर्ने पनि भन्ने सिद्धान्त पनि मिल्यो, नीति पनि मिल्यो, अब नेतृत्वमा चाहिँ एकछिन अलिकति बहस बाँकी छ भनेर भन्ने हो भनेदेखि पनि अनि एकता घोषणा गर्नको लागि अथवा एउटा चाहिँ संयुक्त कार्यक्रम गरौँ न भन्दाखेरि चाहिँ लेनिन दिवसको दिन लेनिनको सम्म पनि तस्बिर नराखिकन फ्लेक्स प्रिन्ट गर्ने भने चाहिँ अब यी दुवै पार्टीहरूलाई चाहिँ अलिकति यो मार्क्सवाद लेनिनवाद भन्ने चिजबाट चाहिँ अलिकति दिक्क भएको अवस्था हो यो चाहिँ।
होइन, दुइटैलाई के लागेको छ भने मार्क्सको फोटो त्यहाँ टाँसेर के फाइदा छ? ओलीजीकै टाँस्नु पऱ्यो, प्रचण्डकै टाँस्नु पऱ्यो, किन त्यो आफ्नो अहम हो क्या। मार्क्स किन चाहियो, लेनिन किन चाहियो, त्यो खालको भित्रको आन्तरिक। नेपालमा लेनिनले के गरेको छ, नेपालमा मार्क्सले के गरेको छ, यो खालको फिलिङ मलाई लाग्छ नेताहरूमा बढ्न थालेको छ। किन सैद्धान्तिक कुरो, आदर्शको कुरोमा चाहिँ लाई पछ्याउने भन्दा पनि आफ्नो अहम अगाडि बढाउने हो। अब यस्तो अवस्थामा छ। त्यस कारण म अहिले पनि अन्तिममा उहाँलाई के सल्लाह दिन चाहन्छु भने दुईटा अध्यक्षको पद्धतिले उहाँले एकता गर्नु नै भयो भने पनि त्यो सजिलो हुँदैन, किन भोलि गएर उहाँको बिचमा विवाद आउँछ। अनि निचोरेर चाहिँ अब प्रचण्डलाई निचोरेर कर्ण र पार एकता गरियो भने पनि धेरै राम्रा कार्यकर्ताहरू उहाँहरूको एकीकृत पार्टीभन्दा बाहिर जान्छन्। चाहिँ त्यसले पनि एकीकृत पार्टीमा अलिकति कमाउ खालका मान्छेहरू चाहिँ एकीकृत पार्टीमा आउने, शुद्ध र सैद्धान्तिक मान्छेहरू चाहिँ पार्टी बाहिरमा चाहिँ चन्द्रको पार्टीतिर जाने स्थिति आयो भने त्यो पनि एकीकृत पार्टीलाई फाइदाको कुरो भएन।
अन्यत्र जाने,
त्यस कारण मलाई अहिले पनि म उहाँहरूलाई के सल्लाह, सार्वजनिक रूपमा के सल्लाह दिन चाहन्छु भने प्रेसिडियम सिस्टममा जानुहोस्, प्रेसिडियमको एउटा सञ्चालक बन्नुहोस्, एउटा सहसञ्चालक बन्नुहोस्, यो दुईवटा अध्यक्ष सँगै हुने कुरालाई छोडिदिनुहोस्। चाहिँ त्यसो भएपछि भोलि प्रधानमन्त्री प्रचण्डले पनि चाहिँ न्याङ न्याङ गरेर मलाई भोलि 2 वर्षमा प्रधानमन्त्री चाहियो भन्ने कुरो आयो भने छलफल कुरो मिल्यो भने त गरे भइहाल्यो।
त्यो त अलग्गै कुरा भयो।
हुन्छ, अनि दुईटाको छलफल मिलेर होइन ओलीजीले होइन अब तपाईँ चलोस् म संयोजक हुन्छु भन्ने सल्लाह भयो भने त्यतिखेर गरे भइहाल्यो। म चाहिँ नभए यो सबै बार्गेनिङ छोडेर त्यो त्यहाँ 10-12 जनाको प्रेसिडेन्ट बनाउने, दुईटैका वरिष्ठतम वरिष्ठ मात्रै नेताहरूलाई त्यहाँ राखेर अनि अरूलाई केन्द्रीय समितिमा राख्ने हो भने केन्द्रीय समिति पनि ठुलो होइन, 80 जनाभन्दा त्यो एकीकृत कमिटी पनि 80 जनामा ठुलो नबनाउनुहोस्।
ठिक छ,
म चाहिँ त्यसो गर्नुभयो भने तला कमिटी पनि चल्छन्, कार्यकारी कमिटी पनि बन्छ, पार्टी साँच्चैकै पार्टी हुन्छ। म चाहिँ नभए होइन भारी भर्खर म त्यहाँ भेडीगोल जस्तो म त्यहाँ कमिटी बनाउन थाल्ने अनि भद्रगोल बनाउन थाल्नु भने तपाईँहरू एकता पछाडि पनि भद्रगोलमा जानुहुन्छ।
नत्र भनेदेखि भद्रगोल भद्रगोल हुन्छ।
दुईटै अध्यक्ष हुनुभयो भने म अहिले तपाईँको टिभी मार्फत सार्वजनिकमा भन्न छु, उहाँहरूको 6 महिना 10 महिनामा उहाँको बिचमा समस्या आउँछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो।
सुबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले वामपन्थी नेता राधाकृष्ण मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।